प्रधानमन्त्री केपी शर्मा ओलीले भूकम्पले ढलेको राजधानीको सुन्दरास्थित धरहरा नेपालीकै लगानीमा बनाउने उद्घोष त गरे, तर यसको सञ्चालन एवं व्यवस्थापनको जिम्मा भने अझै निजी ठेकेदार कम्पनी साइट वर्कर्स प्रालीको हातमा छ। यो कम्पनीले 2061 सालमा 20 वर्षका लागि धरहरा सञ्चालन र व्यवस्थापनको जिम्मेवारी त लियो, तर काम भने केही गरेन, बरु सडक मिचेर पसलका स्टलहरू बनाई लाखौं रुपियाँ आम्दानी गरिरहेको छ। अहिले 13वटा स्टलबाट कम्पनीले प्रति स्टल मासिक 1 लाखदेखि 1,50,000सम्म भाडा असुल्दै आएको छ। धरहरा निजी कम्पनीलाई सञ्चालन गर्न दिएपछि सम्पदा क्षेत्र झनै सङ्कटमा परेको छ।
60-61 सालतिरको जुन कन्सेप्टमा त्यो विकास भएको थियो, निजी साझेदारी रणनीति अन्तर्गत जसरी अगाडि बढ्ने भएको थियो, पछिल्लो अवधिमा यो चाहिँ स्थानीय बासिन्दाको पनि भोइस चर्को भएर आएको कारण त्यो नै हो। कतिपय कुराहरू सम्झौता बमोजिम भएन। साँच्चैकै हामीले सम्पदा पर्यटनलाई त्यसलाई चाहिँ हामीले जोगाउने काम भन्दा बढी व्यापारीकरण भयो भन्ने उहाँहरूको कुरा छ। हामीले पनि सम्झौता अनुसारको काम गर्नुहोस् भनेर धेरै बेला बेलामा पनि लेखेर दिइरहेको अवस्था हो। र पछिल्लो यो भूकम्पपछिको अवस्थामा चाहिँ यो धेरै चिजहरू अन्यलमा बसेको कारणले अहिले पछिल्लो चरणमा हामी त्यसको निकास खोज्ने उसमा क्रममा छौँ,
सम्पदा संरक्षणका नाममा सिन्को समेत नभाँच्ने र आम्दानी मात्र कुम्ल्याइरहने साइट वर्कर्सको हातबाट धरहरा व्यवस्थापन र सञ्चालनको सम्झौता खारेज नभएसम्म आन्दोलन गर्ने चेतावनी स्थानीयले दिएका छन्। धरहरा जस्तो राष्ट्रिय गरिमा बोकेको सम्पदालाई ठेक्कामा दिएर विगतमा सरकारले गल्ती गरेको भन्दै अब त्यस्तो गल्ती दोहोर्याउन नहुने उनीहरूको भनाइ छ। ऐतिहासिक धरोहर मानिने धरहरा क्षेत्रलाई थप व्यवस्थित बनाउन भन्दै महानगरपालिकाले 2055 सालमा निजी ठेकेदार कम्पनी साइट वर्कर्सलाई 5 वर्षका लागि ठेक्कामा दिएको थियो। त्यसपछि 2061 सालमा पुनः 20 वर्षका लागि महानगरपालिकाले यो कम्पनीसँग सम्झौता गरेको थियो। कम्पनीले मासिक 2,50,000 रुपियाँ काठमाडौँ महानगरपालिकालाई बुझाइरहेको छ। स्थानीयको विरोध कायम रहँदा के ठेकेदार कम्पनीसँग महानगरपालिकाले धरहरा सञ्चालन र व्यवस्थापनका लागि गरेको सम्झौता खारेज होला त?
छलफल गर्दैछौँ र त्यसमा चाहिँ कानुनी अडचनहरूलाई हामी पन्छ्याउँदै गएर एउटा सही समाधानको बाटो खोज्छौँ। हामीलाई कहाँनिर अहिले अप्ठ्यारो पर्यो भने महानगरपालिका आफ्नै उसमा चाहिँ स्वामित्व भोगाधिकारमा भएको ऊ चाहिँ संरचना ध्वस्त भइसक्यो। त्यही ध्वस्त भएको संरचना आधार बनाएर गरिएको सम्झौता कायम छ र हामी आफैले पनि बनाउने या त्यो सम्झौता अनुसार गर्ने भन्ने बिचमा चाहिँ छलफल भइरहँदाखेरि नेपाल सरकारले क्याबिनेट स्तर के अरे मन्त्रीपरिषद स्तरको निर्णय गरिसकेपछि हामीले अब सरकारको निर्णय मान्नु बाहेक अर्को दोस्रो उपाय छैन।
सरकारले धरहरा पुनर्निर्माणका लागि नागरिकसँग आह्वान गरिरहेका बेला राष्ट्रिय महत्त्व बोकेको सम्पदा व्यवस्थापनको जिम्मा कुनै संस्था वा व्यक्तिको हातमा रहनु उचित देखिँदैन।
सरकारले नेपालीकै पैसामा धरहरा पुनर्निर्माण गर्ने सङ्कल्प त गरे, तर यसरी बनाइने धरहरा निजी कम्पनीहरूलाई कमाई खाने भाँडोको रूपमा सुम्पिदिँदा भने स्थानीयहरू आक्रोशित छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथ जितेन्द्र श्रेष्ठ।